नमस्कार, म अर्जुन गेवाली। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पूर्व पत्रकार रबि लामिछाने र भारतीय राजदूत नवीन श्रीवास्तव बीचको भेट यति बेला चर्चा र परिचर्चा छ। विशेष त यहाँ इन्डियनहरू कहाँनिर तपाईँको छन् भने नेपालको सन्दर्भमा त आम जनसमुदायहरू के कुरामा क्लियर हुनुपर्छ भने इन्डियनहरू कहिले पनि पश्चिमाभन्दा बाहिर छैनन्, होइन। त्यो हार्ड पावरको सन्दर्भमा होस्, सफ्ट पावरको सन्दर्भमा होस्, त्यो 46को मुभमेन्टको सन्दर्भमा होस्, 50 सालको मदन घटनाको सन्दर्भमा होस्, 58को दरबार हत्याकाण्डको सन्दर्भमा होस्, गणतन्त्र घोषणाको सन्दर्भमा होस्, इन्डियन र अमेरिकनहरू नेपालको सन्दर्भमा छैनन्। जस्तो अहिले यो नेपालमा यो लक्की बिष्ट, रामप्रताप सिंह अर्थात् आरपी सिंह अथवा विभिन्न यी रका पूर्व अधिकारीहरू जो बोलिरहेका छन्, उनीहरू यहाँ पश्चिमा पश्चिमा भन्ने प्रोपागन्डा गरेर त्यो यहाँको मुभमेन्टभित्र उनीहरू त्यसैभित्र आफू छिरेर खेल्नका निमित्त उनीहरूले यो किसिमको प्रोपागन्डा उनीहरूले चाहिँ गरेका हुन्। उनीहरू वास्तवमा इन्डियनहरू कहिले पनि नेपालमा वेस्टर्नभन्दा अलग चाहिँ छैन, होइन। त्यसले जस्तो अब रविजीको यो भेटको चर्चा परिचर्चा बढिरह्यो नवीन श्रीवास्तवसँगको भेट। अब स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्लेजी, उहाँले त के भन्दा जस्तो नेपाल जस्तो रविन्द्र मिश्रजीले मनोज चौधरीको नाममा नेपाल के भन्दा भुटानी मोडलको उहाँले बिबिसीमा छँदा बहस पनि चलाउनु भयो, उहाँले त्यो आर्टिकल पनि लेख्नुभयो छदम नामबाट, जस्तो रुक्माङ्गद कटुवालले पनि त्यो लेखे अजय पी नाथको नामबाट। त्यस्तै मनरो डक्ट्रिन जस्तो नेपाल भारतको छाताभित्र अर्थात् दक्षिण एसियाका जस्तो मनरो डक्ट्रिनको कुरा स्वर्णिम वाग्ले त बोलिसकेको कुरा हो, होइन, उहाँले योभन्दा अगाडि नै भनिसक्नु भएको कुरा हो। जस्तो कुनै समय अब जस्तो अमेरिकाको प्रभाव तपाईँको चाहिँ विशेष गरेर त्यो क्षेत्रमा जो मनरो डक्ट्रिन अनुसार थियो त्यसै अनुसार यो मनरो डक्ट्रिनको अर्थ के हुन्छ भने जस्तो सार्क मुलुकहरू इन्डियाको छाताभित्र बस्नुपर्छ भन्ने कुरा, त्यो भनेको पनि नेपाल भुटानी मोडलमा जस्तै बस्नुपर्छ, होइन। यसको अर्थ के हो भन्दाखेरि यो क्षेत्रका राष्ट्रहरूमा चिनिया उपस्थिति कमजोर होस् र यो क्षेत्रका राष्ट्रहरूको जो स्वतन्त्र अस्तित्व छ त्यो इन्डो वेस्टभन्दा बाहिर नजाओस् भन्ने कुरा हो, होइन। भारत नियन्त्रित पश्चिमा अर्थात् पश्चिमाभन्दा बाहिर नजाओस्, किनभने यो क्षेत्रमा अब तपाईँको के भन्दा जस्तो चिन रुसको प्रभाव तपाईँको चाहिँ के भन्दा भूराजनीतिक प्रभाव पर्दाखेरि त त्यो इन्डो वेस्टर्नभन्दा के भन्दा चाहिँ अलग रहने भयो। त्यसले जस्तो त्यो मनरो डक्ट्रिनको कुरा त स्वयं स्वर्णिम वाग्लेजीले नै ल्याइसक्नु भएको छ, होइन। अब त्यो पार्टीको उहाँ उपाध्यक्ष हो, त्यसको विषयमा जस्तो उक्त पार्टीले काहीँ त्यसको उहाँसँग स्पष्टीकरण लिएको पनि छैन, त्यो पार्टीको नीतिभन्दा बाहिर हो भनेर उसले भनेको पनि छैन एउटा। दोस्रो, स्वयं एमसिसी त के हो भन्दाखेरि इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतकै हो, त्यसको सबैभन्दा बढी वैचारिक वकालत अब त्यति बेला त उहाँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो, अब अहिले रासोपामा गत विशेष त रामचन्द्र पौडेलजीले छोडिदिएको क्षेत्र उहाँ राष्ट्रपति भइसकेपछि तनहुँ जो 2 नम्बर क्षेत्र हो, ए तनहुँ 1 नम्बर क्षेत्र हो अहिले उहाँहरू चुनाव लडिरहेको, त्यो क्षेत्रमा उहाँ त्यो चुनाव लड्नुभन्दा पूर्व उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, चुनाव पनि जित्नुभयो, होइन। जस्तो उहाँ खुल्ला रूपमा त्यो जस्तो एमसिसीको उसमा पनि उभिएको व्यक्ति हो, होइन। त्यसले भारतसँगको विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको भेटलाई, रबि लामिछानेको भेटलाई यो जोड र कोणबाट हेर्न सकिन्छ, होइन। त्यसले यहाँ बाहिर जस्तो अब यो दुईटा दुईटा छ कि जस्तै एउटा तब्का के छ भने धार्मिक मुकुण्डभित्र इन्डियनसँग जोडिएको छ। जस्तो त्यो तब्का पनि जस्तो यही 23 र 24 गतेको मुभमेन्टमा उसले इन्डियन के भन्दा उपस्थितिको कुरा ऊ गर्न चाहँदैन, किनभने उसको नसा इन्डियनसँग जो उसले पश्चिमा मात्रै भन्छ, पश्चिमा मात्रै देखाउँछ होइन, इन्डियन उसले देखाउँदैन। अब अर्को तब्का तपाईँको के छ भन्दा इन्डियन मात्र देखाउँछ, पश्चिमा देखाउँदैन, किनभने उसको नसो फेरि तपाईँको के भन्दा वेस्टर्नसँग जोडिएको हुन्छ। यहाँको तपाईँको नेपालको राजनीतिमा यो दुईटा कोणबाट यहाँको विशेष गरी अहिलेको त्रिपक्षीय शक्ति राष्ट्रहरूको त्रिपक्षीय द्वन्द्वमा जो नेपाल अहिले छ, यो त्रिपक्षीय द्वन्द्वमा किन शक्ति राष्ट्रहरूको त्रिपक्षीय द्वन्द्वमा छ भने नेतृत्व भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्ने भइसकेपछिको अवस्था त्यही हो होइन। जब नेतृत्व भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्ने हुन्छ त्यति बेलाको अवस्थामा वैदेशिक शक्तिहरूका इन्ट्रेस्टहरू टक्राउँछन्। शीतयुद्धकालमा अफगानिस्तानमा टक्राएको पनि त्यही हो, कम्बोडियामा टक्राएको पनि त्यही हो, भियतनाममा टक्राएको पनि त्यही हो होइन, र अहिलेको नेपालको पनि त्यही हो है। अब तपाईँ के थियो भन्दा पहिला जस्तो पहिलो दोस्रो विश्वयुद्धको समयमा नेपाल चासोको विषय थिएन, नेपाल खासै गणना उनीहरूले चाहिँ किन भन्दा जस्तो फर्स्ट सेकेन्ड वर्ल्ड वारमा किन नेपाल उनीहरूको गणनामा परेन भने भारतमा ब्रिटिसहरूले नै शासन गरेका थिए, अङ्ग्रेजहरूकै शासन थियो। अब अङ्ग्रेजको पपेट नेपालमा राणाहरू थिए होइन, त्यो चासो पनि रहेन। फेरि त्यति बेलाको चिन के थियो भन्दा आफैमा अब सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको थियो होइन। एकातर्फ अब अफिम युद्धको अवस्था थियो चिनमा, अब अर्कोतर्फ तपाईँको जुन के भन्दा जब पुँजीवादी क्रान्ति भयो चिनमा, डाक्टर सन यात सेनको नेतृत्वमा पुँजीवादी क्रान्ति भयो र त्यसपछि जस्तो च्याङ काइसेक के हुन् भन्दा सन यात सेनका साडुभाइ हुन् है, उनले कोमिन्ताङको नेतृत्व गरेका थिए। अब माओले सत्ता लिनुभन्दा पहिला उनी थिए होइन। भनेपछि चिन के भन्दा आफ्नै आन्तरिक द्वन्द्वमा थियो क्या, जस्तो पहिलो दोस्रो विश्वयुद्धको समयमा आन्तरिक गृहयुद्धमै थियो, ऊ शक्तिको रूपमा चाहिँ चिन चाहिँ थिएन है। त्यति बेला त शक्तिको रूपमा अब पहिलो दोस्रो विश्वयुद्धको समयमा त के थियो भन्दा बेलायत, जर्मन, तपाईँको यता गएर फ्रान्स होइन, यता गएर तत्कालीन सोभियत सङ्घ रुस त्यो समयको पनि शक्ति हो क्या, यो अहिलेको मात्रै होइन। त्यसले यो तपाईँको चाहिँ रुसको अहिलेको पुनर्उदय भनेको यो चान्चुन चाहिँ होइन। मान्छेले किन भन्दा एकचोटि उसले धक्का खाएर पनि उठेको हो क्या रुस होइन। त्यो रुस उठ्नु भनेको के हो भन्दाखेरि घाइते भाग उठेको। त्यो समयमा खासै चासोको विषय चाहिँ नेपाल थिएन फर्स्ट सेकेन्ड वर्ल्ड वारको समयमा। अब अहिले नेपाल किन चासोको विषय रह्यो यति बेला भन्दाखेरि यति बेला पश्चिमको शक्ति एसियातर्फ आउँदैछ होइन, पश्चिमको शक्ति एसियातर्फ आउँदैछ। जस्तो मध्यपूर्वलाई इरानले धक्का दिइरहेको छ होइन, अब इरानले आफ्नो शक्ति चाहिँ के भन्दा पश्चिम एसियासम्म विस्तार गरेको छ। अब चिनले अब आणविक वैश्विक सबै दृष्टिकोणबाट के भन्दा अमेरिकालाई उसले चाहिँ के भन्दा काउन्टर चाहिँ दिइरहेको छ। रुसको पुनर्उदय भएको छ होइन। अब यतातिर गएर अब आणविक शक्ति राष्ट्रको रूपमा रहेको पाकिस्तानमा चीनको प्रभाव यति बेला बढेको छ होइन। भारत पनि बजार रह्यो, संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक रह्यो, अर्थतन्त्रको दृष्टिकोणले चौथो शक्ति रह्यो। त्यसमाथि ब्रिक्सका दुईटा ठुला राष्ट्र यहीँ भए, भारत र चीन, वैश्विक रूपमा पनि। भनिसकेपछि अब अब सम्पूर्ण दृष्टिकोणले के भयो भन्दा अब जस्तो सभ्यताको ध्रुवीकरणको दृष्टिकोणले पनि अब यति बेला विश्वले पूर्वतर्फ नै हेर्ने कुरा रह्यो। जस्तो सभ्यताको दृष्टिकोणले पनि सभ्यताको ध्रुवीकरणको दृष्टिकोणबाट हेर्दा एउटा मध्यपूर्वलाई हेरिन्छ, इस्लामिक तपाईँको जुन के भन्दा कन्ट्रीहरूलाई हेरिन्छ, अर्को तपाईँको चीन र भारतलाई नै हेरिन्छ सभ्यताको दृष्टिकोणले हेर्दा। किनभने अब एसियातर्फ फर्कँदाखेरि त यतातिर हेर्ने कुरा हुन्छ। अब सबभन्दा धेरै बौद्ध जनसङ्ख्या रहेको चीन रह्यो, तथापि उसले आफ्नो ताओ र कन्फ्युसियस उठाएको छ, र सबैभन्दा बढी हिन्दू जनसङ्ख्या रहेको भारत रह्यो, र त्यो दुइटैको सेन्टर नेपाल रह्यो क्या। किनभने गौतम बुद्धको जन्मस्थल भूमि पनि यही रह्यो। अब हिन्दू बौद्ध किराँत तिनटै सभ्यता र संस्कृतिको केन्द्र पनि रह्यो। जस्तो पशुपतिनाथ, पछिल्लो गोरखनाथको अवतरण मत्स्येन्द्रनाथ होइन, अब बौद्धनाथ नागार्जुन, चन्दननाथ होइन, यो के भन्दा अब तपाईँको के भन्दा सभ्यताको दृष्टिकोणले पनि यो केन्द्र रह्यो होइन। यसले गर्दा पश्चिमको चासो नेपालमा रह्यो। त्यस किसिमले उनीहरूले अब यहाँनिर नेपाललाई पश्चिमले त्यो किसिमले आफ्नो जुन किसिमले उसले नेपाललाई हेऱ्यो, सभ्यताको दृष्टिकोणले पनि उसले हेऱ्यो, सभ्यताको दृष्टिकोणबाट पनि यो केन्द्र हो। अब भू रणनीतिक दृष्टिकोणले पनि दुईटा जनसङ्ख्याका ठुला राष्ट्रको बिचको हार्ड स्टेट हो नेपाल। त एकीकरण गरेर भएको देश हो। त्यसकारण उनीहरूले त्यो लगानी यहाँ लगाए होइन, त्यो लगानी यहाँ लगाए। र उनीहरूको पहिलो तपाईँको पश्चिमको के हो भन्दाखेरि पहिलो त उनीहरूको चीन हो, भारत दोस्रो चरणमा हो। उनीहरूले भारतले कहाँनिर चाहन्छन् भने चीनको विरुद्ध प्रयोग गर्न चाहन्छन्। जस्तो उनीहरूले त्यसै रणनीति अनुसार यो क्षेत्रमा आफ्ना गतिविधिहरू अमेरिकनहरूले क्रियाशील गराएका छन् होइन। उनीहरूले जस्तो भारतमा इन्दिरा गान्धीको हत्या गरे, सोभियत सङ्घको कित्तामा गइसकेपछि गरेका हुन्। जस्तो उनीहरूले भारतमा राजीव गान्धीको हत्या गरे होइन, जब 91मा सोभियत सङ्घ विघटन गरिसकेपछि त्यो कङ्ग्रेस आइलाई उनीहरूले आफ्नो पक्षमा ल्याए। सोनिया गान्धीले विश्व ब्याङ्कमा रहे जागिर गर्ने मनमोहन सिंहलाई ल्याएर भारतको प्रधानमन्त्री बनाइन्, उनी आफू किङ मेकर बनेर त्यसरी पश्चिमसँग जोडियो। र अब नेपालको अब किन भन्दा जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ त पहिलेदेखि MI6ले नै तयार गरेको थियो, ब्रिटिसहरूले नै तयार गरेको थियो, त्यसको जगमा बीजेपी जन्माइयो। र जस्तो नेपालमा तपाईँको चाहिँ हार्ड पावर प्रयोग गर्ने कुरामा जस्तो 50 साल 58 जेठ 19मा जो हार्ड पावर प्रयोग गरे, जो दुईटा हत्याकाण्ड भए, त्यसमा अमेरिकनहरूले भारतलाई नै साथ लिएर गरे। भने यो क्षेत्रको राजनीतिमा चाइनिजहरूलाई रोक्नका निमित्त भारत अमेरिकनहरूको काखमा छ। त्यसैले यो जो यहाँ नेपालमा पश्चिमाको प्रभाव बढ्दा जो धेरैले भन्ने गर्छन्, जस्तो माओवादी तपाईँको अब तपाईँको नक्सल मुभमेन्ट पनि उनीहरूले किन सहयोग गरे त इन्डियनहरूले, जबकि उनीहरूले आफ्नो देशमा नक्सलाइटलाई उनीहरूले बन्दुकबाटै सफाया गरे, सोसलिस्टलाई ब्यालेटबाटै सफाया गरे, नक्सलाइटलाई उनीहरूले बन्दुकबाटै सफाया गरे, तर नेपालका नक्सलाइटहरूलाई उनीहरूले किन संरक्षण दिए? जस्तो बनारसमा पुष्पलाललाई, गोरखपुरमा मोहन विक्रम सिंहलाई, दिल्लीमा प्रचण्ड बाबुरामहरूलाई। ल कङ्ग्रेस त एउटा डेमोक्रेटिक तपाईँको उनीहरूको फोर्स भयो अरे। अब जस्तो के भन्दा अब हिजोको तपाईँको के भन्दा भारतमा ब्रिटिस हटाउ आन्दोलनदेखि नै त्यो समयदेखि नै अब त्यहाँ अब कङ्ग्रेसका कतिपय नेताहरू जोडिएको पनि भयो। त्यो भएको हुनाले उनीहरूको ल कङ्ग्रेस नेपाली कङ्ग्रेसको त पुरानो सम्बन्ध रह्यो अरे, तर उनीहरूले नक्सलाइट तपाईँको के भन्दा उग्र वामपन्थीलाई किन संरक्षण गरे त इन्डियनहरूले होइन? कङ्ग्रेसलाई संरक्षण गर्नलाई उनीहरूको वैचारिक मिलनसँग तपाईँको लिन सकिन्छ, तर नक्सलाइट त उनीहरूसँग त्यो त कहीँ पनि मिल्दैन होइन। जस्तो त्यो उनीहरूले तपाईँको चाहिँ किन त्यहाँको अब जस्तो नेपालको नक्सल अर्थात् उग्र वामपन्थीहरूलाई उनीहरूले त्यहाँ संरक्षण भारतमा दिए भने त्यो जस्तो जो सिआई निर्देशक विलियम कोल्बेले जो लेखेका छन् the spy master of CIA भन्ने पुस्तक, जस्तो शीतयुद्धकालमा जसरी 800 कम्युनिस्ट पार्टीहरू जस्तो चीन वरिपरि, भियतनाम वरिपरि, उत्तर कोरिया वरिपरि, रुस वरिपरि जो सिआइएले नै जन्मायो वास्तविक कम्युनिस्ट मुभमेन्टलाई रोक्नका निमित्त, त्यसमा त्यो अमेरिकनसँग आबद्ध थियो, त्यसकारण उनीहरूले त्यसलाई संरक्षण दिए होइन। र त्यो ब्यानरभित्र उनीहरूले मुभमेन्ट चलाए होइन। त्यो के को निमित्त थियो त भन्दाखेरि होइन, त्यो के को निमित्त थियो त भन्दाखेरि त्यो विशेष त चीनलाई, चीनको प्रभाव बढ्न नदिनका निमित्त उनीहरूले त्यो चलाएका थिए। जस्तो धेरैलाई लाग्छ जस्तो बीजेपी अथवा राष्ट्रिय स्वयंसेवक सङ्घ, राष्ट्रिय स्वयंसेवक सङ्घको त स्कुलिङ नै एन्टी कम्युनिस्ट हो राजनीतिक विचारधारात्मक रूपमा, सांस्कृतिक विचारधारात्मक रूपमा उसको एन्टी इस्लामिक पनि भयो होइन। अब तपाईँको अब इसाईहरूसँग त उसको अन्तर सम्बन्धित छ, किन भन्दाखेरि उनीहरू कृष्ण क्राइस्ट अवधारणाभित्र इस्कोनको अवधारणा बोकेर हिँड्छन् होइन। तर सांस्कृतिक रूपमा त्यो एउटा पार्ट हो, तर राजनीतिक विचारधारात्मक रूपमा जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ एन्टी कम्युनिस्ट हो, त्यो तपाईँले विचारधारात्मक रूपमा यो हेर्नुभयो भने यो आरएसएस सम्बन्धमा तपाईँको एउटा राम साहेब कस्बेले एउटा पुस्तक उहाँले अनुवाद गर्नुभएको छ। त्यो राम साहेब कस्बेको पुस्तक आरएसएसकी वैचारिक पडताल भन्ने पुस्तक तपाईँले राम्रो गरी हेर्नुभयो भने त्यसमा विस्तृत छ, एभिडेन्स सहित छ। भनिसकेपछि त्यो राष्ट्रिय स्वयंसेवक सङ्घ र त्यसको जगमा भनेको बीजेपीले जस्तो नेपालको नक्सलाइटलाई किन बग्यो? दुईटा कुराले बग्यो। जो स्वर्णिम वाग्लेजीले मनरो डक्ट्राइनको कुरा ल्याउनु भयो, यो स्वर्णिमजीको नयाँ कुरा चाहिँ होइन। जस्तो माओवादीहरूलाई उनीहरूले किन बोके, म यहाँनिर जोड्न खोजेको के भन्दा जस्तो नवीन श्रीवास्तव र रबि लामिछानेको भेटघाटलाई जुन चर्चा र परिचर्चा छ, अब यो चर्चा र परिचर्चा किन भन्दा अब शक्तिको रूपमा त आयो, तपाईँले राजनीतिक शक्तिको रूपमा आएको कुरालाई त इन्कार गर्न सक्नुहुन्न। यो कस्तो हो भन्दा ठिक हिजोको जस्तो नेपालको नक्सल माओवादीले जसरी भारतले सहयोग र समर्थन गर्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि भारतको त्यही हो होइन। जस्तो कहाँनिर छ भने मैले यहाँ अब योभन्दा मान्छेलाई यो पचाउन चाहिँ एकदम गाह्रो हुन्छ कि सत्य कुरा तपाईँको चाहिँ के हुन्छ भन्दा एकछिनले पचाउन त गाह्रो हुन्छ। जो स्वर्णिम वाग्लेजीले मनरो डक्ट्रिनको कुरा गर्नुभयो होइन, त्यो त दक्षिण एसियाका जो राष्ट्रहरूलाई भारतको छाताभित्र राख्ने कुरा हो। जस्तो माओवादीले त्यति बेला संरक्षण किन गरेको थियो इन्डियाले भन्दा उसले सी कम्पोसा भनेर ल्याएको थियो। तपाईँहरूले यो पुरानो एजेन्डा कति सम्झनु भएको छ, दक्षिण एसियाली सोभियत फेडरेसन भनेर उनीहरूले ल्याए। त्यो त्यसको व्याख्या उनीहरूले कसरी गरे भने जसरी लेनिनले सोभियत सङ्घ जो 1991मा सोभियत सङ्घ विघटन हुँदा करिब 14-15वटा कतिवटा गणराज्यहरू त्यहाँबाट अलग भए, जस्तो अहिलेको युक्रेन पनि त्यो 91मा सोभियत सङ्घ विघटन हुँदा को समयको एउटा जस्तो चेचनिया, युक्रेन होइन, अब यो खालका 14-15वटा जो साना साना गणराज्यहरू थिए त्यो गणराज्यहरू जो अलग भए त्यसमध्येको एउटा अहिलेको युक्रेन पनि हो होइन। यो 91 पछि सोभियत सङ्घबाट अलग भएको यो गणराज्य हो। जस्तो उनीहरूले त्यसको व्याख्या गरेर उनीहरूले दक्षिण एसियाली सोभियत फेडरेसनको कुरा ल्याए नेपालका माओवादीहरूले। त्यसकारण नेपालको नक्सलाइटलाई, माओवादी सीमापार आतङ्कवादलाई भारतीयहरूले सहयोग गरे, जस्तो भारतीय जनता पार्टीले सहयोग गर्यो, आरएसएसले सहयोग गर्यो, त्यहाँको सत्ताले सहयोग गर्यो होइन। त्यो उनीहरूको कहानी र मिल्यो भने तपाईँको चाहिँ दक्षिण एसियाली सोभियत फेडरेसन जो नेपालका माओवादीहरूले बोकेको एजेन्डा र अब इन्डियन सरकार, इन्डियन गभर्मेन्ट जस्तो बीजेपी र कङ्ग्रेस आएको त्यहाँनिर कहाँनिर मिल्यो भने जस्तो आरएसएस अखण्ड भारत बोक्छ, जस्तो त्यही हो कि मन्द्रो डक्ट्राइन पनि त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष अब स्वर्णिम वाग्लेजीले बोकेको मन्द्रो डक्ट्राइन पनि ठ्याक्कै त्यही हो क्या। एक प्रकारको सोभियत फेडरेसन भन्नुहोस्, एक प्रकारको अखण्ड भारत भन्नुहोस्, त्यो होइन, ठ्याक्कै एजेन्डा एउटै छ कि देख, त्यो तपाईँको नाम फरक छ। जस्तो स्वर्णिमजीले लिँदा मन्द्रो डक्ट्राइनको कुरा ल्याउनु भयो होइन, जस्तो भारतको छाताभित्र रहनुपर्छ भन्ने किसिमले ल्याउनु भयो। अब हिजोका माओवादी सीमापार आतङ्ककारीहरू प्रचण्ड बाबुरामहरूले ल्याउँदाखेरि दक्षिण एसियाली सोभियत फेडरेसन भनेर ल्याए उनीहरूले। जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घले अखण्ड भारतको परिकल्पना उसले ल्यायो भने जवाहरलाल नेहरू जो कङ्ग्रेसको संस्थापक नेता नै हुनुहुन्छ उहाँ, उनीहरूले ल्याउँदाखेरि जस्तो हिमालय सीमासम्म उनीहरूले सुरक्षाको कुरा भनेर चाहिँ के भन्दा नेहरूले ल्याए। यो एउटै एजेन्डा एउटै हो, नामाकरण फरक भयो होइन, तर त्यसको सार के हो भन्दाखेरि एउटै। भनिसकेपछि यहाँनिर अब पश्चिमाहरूसँग तपाईँको के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सामिप्यता एजेन्डागत रूपमा तपाईँको चाहिँ छ। त्यसले अब यो तपाईँको जस्तो कस्तो हुन्छ भने जस्तो इन्डियनहरू कसरी खेल्छन् भने तपाईँहरूले एउटा याद गरिराख्नुहोस् है, यो अहिले जस्तो लक्की बिष्ट, रामप्रताप सिंह, आरपी सिंहहरू यो यहाँ आएको छ नि, जस्तो यो यिनीहरूको प्रोपगन्डा तपाईँको कस्तो छ भने जस्तो तपाईँको ध्यान मोडिदिने के, जस्तो यो काम बीजेपीले गरेको थियो तपाईँको माओवादी हिंसाकालमा हेर्नुहोस्, त्यो फेरि अहिले गरी बोलेको थिएन। तपाईँहरूले कति याद गर्नुभएको छ, भारतीय जनता पार्टीको संस्थापक नेता लालकृष्ण आडवाणी नै बोल्नुभयो। उहाँले के बोल्नुभयो भने पशुपति से तिरुपति से रेड करिडोर, नेपालको माओवादी जो हिंसा छ त्यो पशुपतिनाथदेखि तिरुपतिसम्म लाल एरिया होइन बनाउने नियत अनुसार गरिएको र यो चीनले चलाएको छ भने जबकि माओवादी तपाईँको हिंसालाई हतियार सप्लाई गर्ने स्वयं आडवाणीकै, किन आडवाणी र अटल बिहारी वाजपेयी त संस्थापक हो भारतीय जनता पार्टी हो होइन, स्वयं वाजपेयीको क्याबिनेटको तपाईँको रक्षा मन्त्रीले हतियार सप्लाई गरेको कुरा उनले पछि आफै बोले। फेरि मैले भने नि यो इन्डियन भनेको कस्तो हो भन्दा जस्तो रक्षा मन्त्री लेभलको त त्यो नबोल्या भए पनि हुन्थ्यो नि, हतियार सप्लाई गरे भए पनि होइन, तर अल जजिरा टेलिभिजनमा ठुलो काम गरे जस्तो भनेर चाहिँ बोलिहाले हेर्नुहोस्। त्यस्तो इन्डियनहरू तपाईँको चाहिँ त्यो जो संसारको जो एउटा नर्वेली राजदूतले भनेको छ नि, त्यो सर्प र इन्डियन हो भने त्यो सर्पलाई बरु छोडिदिनुहोस्, इन्डियनलाई चाहिँ नछोड्नुहोस्, त्यो त्यति दुष्ट हुन्छ भनेर चाहिँ भनेको छ होइन। ठ्याक्कै बिहारी हो क्या क्यारेक्टर, जस्तो त्यो कुरा त नबोल्या भए पनि हुन्थ्यो नि। अल जजिरामा उनले खुल्ला रूपमा भनेपछि चलाएको त कसले रहेछ भन्दा उनीहरूले चलाएको रहेछन्, तर प्रोपगन्डा के गरेको थियो भन्दा चिनियाले चलाएको छ, चिनियाले चलाएको छ भनेका होइन। जस्तो यहाँ अहिले आएका छन् नि तपाईँको यो आरपी सिंह मार्काका रका एजेन्टहरू अथवा लक्की बिष्ट जस्ता रका एजेन्टहरूले यो प्रोपगन्डा गरिरहेछन् नि होइन। पश्चिम जस्तो लक्की बिष्टले पश्चिमा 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 जस्तो आरपी सिंहले भनिरह, तर उनीहरूको तपाईँको झन् यो जेनजी मुभमेन्टभन्दा पहिला इन्डियन आर्मीको दुई तारे जनरल 22 गते आएको कुरा त बोल्दैनन् यिनीहरू होइन, थाहा नभएको भए कसरी आयो? भारतीय सेनाको दुई तारे जनरल अश्विनी कुमार शर्मा त्यो समाचार त जनास्थाले सार्वजनिक गरेको छ। त्यो तपाईँको जुन उडान प्लेनको उडान नम्बरसहित जुन टिकट नम्बरसहित सबै सार्वजनिक गरेको छ। पूर्व जानकारी नभएको भए कसरी? तर लक्की बिष्ट त त्यो कुरा त बोल्दैन नि, जस्तो आरपी सिंह त त्यो कुरा त बोल्दैन होइन। त्यो के भन्दा मूल तपाईँको उसलाई एजेन्डालाई कन्सपिरेसी थ्योरीमा बदलिदिने र तपाईँको जुन के भन्दा त्यो षड्यन्त्रलाई ढाकछोप गर्ने। त्यसले जस्तो इन्डियनहरू के हो भन्दाखेरि वेस्टर्नसँग नै उनीहरू छन् नेपालमा। त्यसैले अबको प्रश्न के हो भन्दाखेरि चीनले के गर्छ भन्ने कुरा हो, किनभने अहिलेसम्म चीन बिचमा रहेर खेल्यो, उसको त्यति ध्यानाकर्षण भएन, उसले नेपाल पनि बुझेन, फेरि चिनियाहरूले नेपाल पनि बुझेनन्, किनभने चिनियाहरूको संरचना उनीहरूको शीतयुद्धकालीन संरचना रह्यो। नेपालमा फेरि पहिला अब जस्तो पहिला उनीहरूको धेरै ठुलो इन्ट्रेस्ट पनि रहेन शीतयुद्धकालमा त। अब माओसेतुङकै समयमा अमेरिका र चिनबिच राम्रै सम्बन्ध रह्यो होइन। अब तङ स्याओपिङपछि झन् उनीहरूले झन् के भन्दा प्रविधि मैत्री ऊ लगे होइन। अब अहिले चिन विश्व पावर बनिसकेपछि न वेस्टर्नसँगको टकराव रह्यो। त्यसले गर्दा जस्तो नेपालको सन्दर्भमा के भन्दाखेरि चिनियाहरू वेस्टर्नभन्दा अलग रहेनन् कि, किनभने उनीहरू स्वयं आफै नै वेस्टर्नसँग अब शीतयुद्धकालमा उनीहरूले राम्रो सम्बन्ध चाहिँ के भन्दा विकास गरेका थिए, गर्दाखेरि त्यसको विश्वव्यापी प्रभाव हो। अब अहिले त्यो रहेन। अहिले त्यो नरहँदाखेरि अब जस्तो नेपालको सन्दर्भमा चिनियाहरूको सङ्कट भनेको त्यहाँनिर हो होइन। अब यहाँ तपाईँको के छ भन्दा चिन र भारत एक ठाउँमा जान सक्ने अवस्था छैन एउटा। अब चिन र भारत हिजो पनि एक ठाउँमा थिएन होइन, किन 1962मा भारत र चिन युद्ध भएको थियो। अब भारत सोभियत सङ्घसँग जोडिएको थियो, चिन असंलग्न राष्ट्रको रूपमा थियो। हिजो पनि एक ठाउँमा थिएन। तर हिजो एक ठाउँमा नहुँदा पनि चिनियाहरूलाई सहज के थियो भन्दा अब जस्तो अमेरिका र चिन बिचको टकराव थिएन, त्यसले गर्दा त्यो अन्तर सम्बन्धित रूपमा त्यो मेकानिजम जान सकेको थियो। अब अहिले के छ भन्दा त्यो अन्तर सम्बन्धित रूपमा जान चाहिँ सम्भव छैन। त्यो गर्दाखेरि चिनियाहरूको पुरानो मेकानिजमले पनि तपाईँको जुन के भन्दा काम गर्न सक्ने अवस्था छैन। र अब इन्डियनहरूको मेकानिजम भनेको त सबै के छ भन्दा नेपालमा त्यो वेस्टर्नसँग जोडिएको छ, पश्चिमासँग उनीहरूको मेकानिजम जोडिएको छ। र विशेष त अब 1991 पछि अब इन्डियन र अमेरिकनहरूले एउटै पार्ट मार्फत के भन्दा नेपालमा उनीहरूले चाहिँ आफ्नो गतिविधिहरू गर्दै आएका छन्, हार्ड पावर प्रयोग गर्ने कुरामा पनि, सफ्ट पावर प्रयोग गर्ने कुरामा पनि होइन। त्यसले यो भेटघाट जो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षसँग भारतीय राजदूतको भेटघाटले हामीले इतिहासको जस्तो यो कोणबाट तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो कङ्ग्रेस वास्तवमा जस्तो शीतयुद्धकालको हेर्नुहुन्छ भने तपाईँको जस्तो कङ्ग्रेस वास्तवमा वेस्टर्न हो, बीपीको सम्बन्ध सोसलिस्टसँग हो होइन। त्यो कन्फर्टेसन त त्यति बेला मात्रै भयो जति बेला यहाँ प्रचार सिक्किम विलयपछि राष्ट्रियताको चिन्ताले बीपी फर्क्यो भने त्यो चाहिँ होइन क्या। त्यो अब कहाँनिर भयो भन्दा त्यो बीपीले आफै लेखेका छन् होइन, बीपीको आफ्नै त्यो तपाईँले आत्मवृत्तान्तमै हेर्नुभयो भने पनि छ। म इन्दिरालाई सोधेर बेलायत गएँ, त्यसपछि म अब त्यहाँ सोसलिस्ट पार्टीसँग जोडिएका जस्तो युरोपियन देशहरू जर्मन, फ्रान्स होइन, अब जस्तो बेलायत, उनीहरूसँग चाहिँ भेटघाट चाहिँ मैले चाहिँ के भन्दा गरेँ। इन्दिरा गान्धीले मेरो पछाडि एउटा मान्छे पठाएकी रहेछ नि, त्यो वास्तवमा रहेको मान्छे रहेछ, उसले सबै सूचना इन्दिरा गान्धीलाई बुझाएको रहेछ। भनेपछि जस्तो बीपी त्यहाँ त्यो आत्मवृत्तान्तमै छ, यहाँ त अब मान्छेले त्यो पढ्दैन, पढेर पनि कति बुझ्छ भन्ने कुरा हो नि त, पढेर मात्र पनि त हुँदैन, त्यो तपाईँको राजनीतिक परिदृश्य पनि बुझ्नुपर्छ। त्यो सूचना त सबै रहले इन्दिरा गान्धीलाई दियो, किन अब त्यो युरोपबाट आउने हतियार जस्तो जर्मनले दिएको हतियार अथवा बेलायतले दिने हतियार सङ्घर्षको लागि त्यो प्रयोग कसले गर्ने भयो भन्दा भारतमा फेरि इन्दिरा गान्धी विरुद्ध चाहिँ सोसलिस्टहरूले मुभमेन्ट चलाए, आन्दोलन चलाए होइन, त्यहाँ सङ्कटकाल लगाउने अवस्था सिर्जना भयो हुँदाखेरि त्यो हतियार त इन्दिरा विरुद्ध प्रयोग हुने भयो, किन बीपी त सोसलिस्ट पार्टीको संस्थापक नै हो है। जस्तो जयप्रकाश नारायणको सोसलिस्ट पार्टीको 36 जना सदस्यमध्येमा बीपी कोइराला, यो स्वयं मातृका बाबुले पनि लेख्नु भएको छ अनि जीवनचन्द्र कोइरालाले सम्पादन गरेको पुस्तक मातृका बाबु चिन्तन र संस्कृति भन्ने पुस्तक छ। त्यसमा त्यो मातृका बाबुको आर्टिकलहरू छन् मातृका प्रसाद कोइरालाको, त्यसमा मातृका प्रसाद कोइरालाले पनि लेख्नु भएको छ। जस्तो बीपी धेरै समय भारतमा बसेको हुनाले उनले नेपाल धेरै चाहिँ बुझेनन्, हुन त मेरो भाइ हुन् होइन, त्यो अहिले गरेको होइन नि, स्वयं मातृका प्रसाद कोइरालाको भनाइ हो त्यो। त्यो हतियार आफू विरुद्ध प्रयोग हुने भइसकेपछि मात्र इन्दिरा गान्धीसँग कन्फ्रन्टेसन हो क्या। त्यसले आखिर इन्दिरा गान्धीले पनि बीपीलाई त बोकेकै थिइन् नि त, पश्चिमासँग हुँदाहुँदै पनि।
प्रश्न रबि लामिछानेको मात्रै होइन कि म हिस्ट्रीको त्यो पार्टमा कहाँ गएँ भने जस्तो माओवादीको मात्रै होइन, जस्तो आखिर कङ्ग्रेस पनि त सोसलिस्टसँग हो। इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष बीपी कोइराला, त्यसपछि शेरबहादुरजी हुनुभयो होइन पछिल्लो। अब अहिले त इन्टरनेसनल सोसलिस्टको के अर्थ छ र? अर्थ छैन। त त्यति बेलाको त इन्टरनेसनल सोसलिस्ट भनेको त इन्टरनेसनल कम्युनिस्टको काउन्टरमा हो। बिपीको समयको इन्टरनेसनल सोसलिस्ट भनेको त तपाईँको त्यो त ठुलो हो नि। त्यसको उपाध्यक्ष तपाईँको जुन के भन्दा नेपालको बीपी कोइराला भनेको त त्यो सामान्य कुरा होइन होइन। तर त्यो इन्टरनेसनल सोसलिस्टको त्यो नेतृत्व तहमा रहेको बीपी कोइरालालाई पनि सोभियत सङ्घसँग नजिक रहे पनि इन्दिरा गान्धीले त के भन्दा उनलाई सबै सहयोग त गरिरहेकी थिइन्। जब आफू विरुद्ध प्रयोग हुने भएपछि न त्यति पछिको आएको, त्यसैले त अब त्यसलाई एउटा राष्ट्रिय मेलमिलाप भनेर अब त्यो त्यति बेला सिक्किम विलय भएको अवस्था त्यो एउटा प्रपोगन्डा गराएर ल्याइयो होइन। त्यो कुनै राष्ट्रिय चिन्तन भएर बीपी कोइराला आएको चाहिँ होइन होइन। त्यसले यो बिपीलाई यहाँ धेरै बोक्छन् नि, जस्तो राजावादी कित्ताका पनि के भन्दा पश्चिमाहरूले बोक्छन् कि अनि यहाँ बीपी बीपी भन्ने जस्तो केशरजङ रायमाझी किन भन्दैनन्, टङ्कप्रसाद आचार्य किन भन्दैनन्? जो तपाईँ भन्नुहोस् राप्रपा लगायतका राजावादीहरू टङ्कप्रसादको नाम किन लिएनन्? आखिर नेपालको तपाईँको के भन्दा चीन रुस लगायत यो सम्बन्ध विस्तार गर्न त टङ्कप्रसाद आचार्यको महत्त्वपूर्ण भूमिका छ नि। महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई टङ्कप्रसादलाई बाइपास गरेर काहीँ पनि पाउन सक्नुहुन्न कि। तर टङ्कप्रसादको नाम यहाँ लिँदैन। किन लिँदैन भन्दा टङ्कप्रसादजी वेस्टर्न होइन क्या, रियल अर्ग्यानिक हो नेपालको। जस्तो प्रजा परिषद रियल अर्ग्यानिक हो होइन। तपाईँ यो राणा विरोधी वास्तविक आन्दोलनको नेतृत्व त प्रजा परिषद त कङ्ग्रेस त होइन, त्यो रियल अर्ग्यानिक हो क्या, रियल नेसनलिस्ट हो। त्यस कारण नाम लिँदैन उनीहरूले, कि उनीहरूको नसो भनेको वेस्टर्नसँग जोडिएको छ है। त्यसले जस्तो इन्दिरा गान्धीले पनि त नेपालमा त वेस्टर्न बोकेकी थिइन् त, बीपी बोक्नु भनेको त वेस्टर्न बोक्नु हो। बीपी मार्फत उनले जस्तो पूर्वी पाकिस्तान बङ्गलादेश विभाजनमा उनले चाहिँ हतियार बीपी मार्फत पठाएकी थिइन्, बीपी गिरिजाप्रसाद कोइराला चक्रवास्तवलाई, जबकि पाकिस्तान त्यति बेलाको विभाजनको पक्षमा अमेरिका थिएन, चीन पनि थिएन। 1971मा जो भारत पाकिस्तान युद्ध भयो त्यो विभाजनको पक्षमा त्यति बेला अमेरिका चीन थिएन। तर इन्टरनेसनल सोसलिस्टसँग जोडिएका बीपी कोइराला मार्फत नै उनले त्यो हतियार पठाएका थिइन्। भनेपछि त इन्डियनहरू नेपालको सन्दर्भमा जहिले पनि पश्चिमासँग छन्। मैले बीपीको समयको किन ल्याएँ भने जस्तो अहिलेको अब अहिले त्यसकारण अब तपाईँको जस्तो रबि लामिछाने के हो नि त भन्दाखेरि यो त वेस्टर्नले निकालेको। जस्तो वेस्टर्न र तपाईँको इन्डियनको फेरि नेपालमा इन्ट्रेस्ट एउटा के छ भन्दा चीनलाई रोक्ने कुरामा वेस्टर्न र इन्डियनहरू एकै ठाउँमा छन् होइन। त्यो जस्तो चाहे बिआरआईको विरुद्ध हुन् होइन, चाहे हार्ड पावर प्रयोग गरेर वीरेन्द्र सिद्ध्याउने मदन भण्डारी सिद्ध्याउने कुरामा हुन् अथवा सफ्ट पावर प्रयोग गरेर राजा फाल्ने कुरामा हुन्, त्यो वेस्टर्न र इन्डियनहरू त एकै ठाउँमा छन् नि। एउटा छिमेकी भएको छिमेकी हो, छिमेकी चेन्ज गर्न सकिँदैन। त्यसैले त्यो छिमेकीलाई चिनेर सम्बन्ध राख्ने कुरा एउटा कुरा रह्यो होइन, यथार्थता त त्यहाँनिर। त्यसले जस्तो मन्द्रो डक्ट्रिन भनेको के हो भन्दाखेरि त्यही इन्डियन छाताभित्र रहनुपर्छ भन्ने कुरा त हो होइन। त्यसको उपाध्यक्ष त स्वयं स्वर्णिमजी हुनुहुन्छ। त्यसले रविजीको यो भेटघाटलाई तपाईँको के भन्दा अन्यथा लिनुपर्ने कुनै कारण छैन नीतिगत रूपमा होइन। अब हामीकोमा के भन्दा अब इन्डियनले भेटिसकेपछि हामीले नीतिगत भन्दा पनि तपाईँको चाहिँ बढी जार्गनको रूपमा हेर्ने गर्छौँ होइन। हामीकोमा के भन्दा जार्गन बढी छ कि नीतिगत कुरा चाहिँ कम छ, जार्गन बढी छ। हामीले एजेन्डागत उसमा धेरै हेर्दैनौँ होइन। हामीले एजेन्डामा हेर्ने भन्दा पनि बढी हामीले के भन्दा चाहिँ नारामा हेर्छौँ। नारा र एजेन्डा फरक हो। अनि त्यसले नारामा हामीले हेरेर हामीहरू चाहिँ के भन्दा चाहिँ निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसले जस्तो यो भेट के हो भने अहिलेको त्यो भेट के हो भन्दा इतिहासको हामीले त्यो कोणबाट हेर्नुपर्ने हुन्छ। अब किन भन्दा ऊ शक्तिमा त आयो नि, अब चुनाव भयो भने पनि ऊ फर्स्ट या सेकेन्ड पावरको रूपमा आउँछ होइन।
अब तपाईँको भएन भनेको कुरा फरक कुरा रह्यो। अब निर्वाचन तपाईँको चाहिँ हुने क्रममा त ऊ फर्स्ट या सेकेन्ड पावरको रूपमा आउने कुरा भयो। त्यसले इन्डियन राजदूतले भेट्नु, अब योभन्दा पहिला चाइनिज टोली आएर पनि त भेट्यो नि, होइन? यो प्रश्न त के भन्दा इन्डियनले मात्र भेट्या त होइन, जस्तो चाइनिज टोली आउँदा पनि उसले चाहिँ यही भेट्यो, जस्तो शिशिर खनाल होइन, अब जस्तो रबि लामिछाने होइन, अब तपाईँको झन् पुराना अब यिनै प्रचण्ड माधव नेपालहरू यिनीहरू होइन, त्यो टोलीले पनि भेट्यो है। त्यस्तो शक्तिमा आइसकेपछिको भेटघाट त एउटा पार्ट हो। हामीले हेर्दाखेरि के भन्दाखेरि नीतिगत रूपमा हेर्नुपर्ने हुन्छ कि एजेन्डागत रूपमा हेर्नुपर्ने हुन्छ, होइन? त्यसले गर्दा अब यो हुँदाहुँदै पनि के भन्दा भूराजनीतिक शक्ति सन्तुलनको कोणबाट हेर्दाखेरि त्यसैले हामीले भनेको के भन्दा यस जस्तो बिपी यहाँ भन्छन् 17मा राजा महेन्द्रलाई गाली गर्छन्, बिपीको पनि त यस्तै उत्ताउलोपनाले भएको त हो नि, होइन? ग्लोबल पोलिटिक्स भू राजनीति भनेको मजाक होइन कि, बिपी पनि यस्तै हो, यही अहिलेको तपाईँको गगन थापा जस्तै हो। गगन थापा जतिको पनि होइन त्यति बेलाको तपाईँले हेर्नुहुन्छ भने होइन, गगन थापा त तपाईँको 15 सालको अथवा त्योभन्दा अगाडिका बिपीका गतिविधिहरूलाई गहिरिएर हेर्ने हो भने, बिपीका बोलीहरूलाई हेर्ने हो भने उनले जस्तो नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नु पर्दैन होइन, अब भारतको एउटा अभिन्न अङ्ग हो भन्ने हो भने त अब त्यो के भन्दा अहिलेको काङ्ग्रेसको नेतृत्वभन्दा नेतृत्व त उनीभन्दा धेरै म्याच्योर देखिन्छ होइन। जस्तो उनको पनि के भन्दाखेरि अति तपाईँको चाहिँ पश्चिमाकरणका कारण 17 साल जन्मिएको होइन, उता नेहरू यतातिर माओ सेतुङ होइन, उतातिर गएर चाहिँ के भन्दा चाहिँ ख्रुश्चेभ, अब भनेपछि त्यो त के भन्दा चिनियाहरूलाई पनि त्यो सङ्कटको कुरा भयो, अब तपाईँको इन्डियनहरूलाई पनि त्यो सङ्कटको कुरा भयो। ठ्याक्कै स्थिति त त्यही हो नि, ग्लोबल पोलिटिक्सको अहिलेको अवस्था त करिब करिब त्यस्तै त्यस्तै हो नि। यो अहिले पनि त के भन्छ चरम के भन्छ झन् वेस्टर्नहरू छन् होइन, एक्सट्रिम वेस्टर्नहरूलाई ल्याइयो नि त अहिले पनि होइन। ठ्याक्कै त्यो भूराजनीतिक तपाईँको असन्तुलनको कोणबाट अहिले हेर्ने हो भने करिब करिब 15कै कोणमा छ अहिले होइन। हामीले हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले यो सम्बन्धलाई त्यति आश्चर्यजनक रूपमा लिनुपर्ने अवस्था चाहिँ छैन। अब अहिलेको यो टकरावमा चिनियाहरूले के गर्छन् त्यो चाहिँ महत्त्वपूर्ण, किनभने यो त अब हिजोको चिन त होइन, 15, 16, 17 सालको जस्तो चिन त होइन होइन। अब अहिलेको चिन भनेको त विश्व पावरको चिन हो। अब उसले फेरि चिनको लागि के भन्दाखेरि अब वैश्विक रूपमा पाकिस्तानमा उसको धेरै लगानी भयो, अब बङ्गलादेशसँग उसको आफ्नो सम्बन्ध होला, मालदिप्ससँग आफ्नो होला, श्रीलङ्कासँग आफ्नो होला, तर भू रणनीतिक दृष्टिकोणले त अब चिनियाहरूको लागि त ताइवानभन्दा पनि तपाईँको के भन्दा महत्त्वपूर्ण भूमि नेपाल रह्यो नि होइन। अब अहिलेको सिचुएसन जस्तो नेपालबाट चिनियाहरू किनारा लाग्नु भनेको त कसरी विश्व शक्ति बन्छ भनेपछि त अब उसलाई पनि के भन्दा मरैया गर भन्ने अवस्था चाहिँ तपाईँको सिर्जना भएको छ होइन। अब भनेपछि यसले तपाईँको जुन के भन्दा यो भू राजनीतिक टकरावले कता लैजान्छ भन्ने कुरा अहिलेको महत्त्वपूर्ण कुरा हो। त्यसैले यो भेटघाटलाई हामीले हेर्दाखेरि इतिहासको त्यो कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो अब बिपी जस्तो सोसलिस्टलाई इन्दिराले बोक्यो, जबकि उनी तपाईँको सोभियत सङ्घसँग रणनीतिक 25 वर्ष 20-25 वर्ष रणनीतिक सुरक्षा साझेदारी गरेको सोभियत कित्तामा उभिएको भनिसकेपछि अब अहिलेको तपाईँको के भन्दा रबि लामिछाने या स्वर्णिम वाग्लेहरूलाई इन्डियनहरूले बोक्नु अथवा उनीहरूसँग सम्बन्ध विस्तार गर्नु के नयाँ कुरा हो? त्यो त नयाँ कुरा नै होइन होइन। त्यसले अबको स्थिति भनेको यो ग्लोबल पोलिटिक्समा चिनियाहरूले के गर्छन् भन्ने कुरा, जस्तो चिनियाहरूलाई खेल्ने ठाउँ चाहिँ छैन होइन। अब हिजो उनीहरू जस्तो बिचमा उनीहरू यो 20 वर्ष पनि गणतन्त्रपछि उनीहरू यो जनमत, वामपन्थी जनमत एउटा नेसनलिस्ट र नेपाल चीन मैत्री भएको हुनाले अब यसलाई एक ठाउँमा ल्याउँदाखेरि संसदीय चुनावमा भनेको त के भन्दा गणितको कुरा हो, हार जित। अब यसै मार्फत जान सकिन्छ कि भनेर पनि उनीहरूले ट्रायल चाहिँ गरे। जस्तै एमाले माओवादी एकीकरणमा उनीहरू खुल्ला रूपमा देखिए होइन। अब जस्तो व्यापारिक सम्झौता भन्ने हो भने यो 20 वर्षमा धेरै भएको छ चीनसँग यो पहिलाभन्दा होइन। तर अब सुरक्षात्मक रणनीतिक दृष्टिकोणले त पहिलाभन्दा चीनको निमित्त खतरा भयो।
वैश्विक रूपमा उसलाई चाहिँ केही भएको होला, सन्धि सम्झौताहरू चाहिँ भएका होला, तर अब भू रणनीतिक दृष्टिकोणले त उसलाई खतरा भयो नि। भनेपछि यो स्थितिमा चिनियाहरू कसरी आउँछन्? अब यसले नयाँ सत्र ल्याउन पनि सक्छ, जस्तो सेनाले पनि कति दिन धान्ने त होइन। ग्लोबल तपाईँको चाहिँ के भन्दा अब त सेनालाई देखाउने उ त छैन नि त, हिजो पो देखाउने थियो, जस्तो एक समय जस्तो राजा थियो, दलहरू थिए होइन, अथवा त्यो देखाएर सेना चाहिँ थियो। अब एक्सट्रिम वेस्टर्न कित्तामा, किन अहिले त राजा नभएको अवस्थामा एक्सट्रिम वेस्टर्न कित्तामा सेना जाँदाखेरिको स्थिति के हुन्छ होइन? त्यति बेला बेत्रावती सन्धिका धाराहरू आउलान्, जीएसआईका धाराहरू आउलान् होइन। नेपाल चीन रणनीतिक साझेदारी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समयमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको समयमा भएको त्यो ती धाराहरू आउलान् होइन। त्यो स्थितिमा सेनाको कन्डिसन के हुन्छ होइन, त्यो पनि त छ नि। भनिसकेपछि यो त्यति तपाईँको के भन्दा सहज अवस्था छैन। त्यसले इन्डियनहरूको के भन्दा कहिले पनि क्लियर छैन र इन्डियनहरू पश्चिमाभन्दा नेपालमा बाहिर छैनन्। त्यो उनीहरूले प्रपगन्डा गर्छन्, प्रपगन्डामा छन् होइन, एजेन्डागत रूपमा उनीहरू पश्चिमासँगै रहेको हुनाले उनीहरूको यो सम्बन्धलाई यसलाई हामीले अन्यथा लिनुपर्ने चाहिँ केही पनि छैन। धन्यवाद।